जब जिन्दगीमा बलिरहेको उज्यालो, जिन्दगीको उज्यालो निभ्छ, अन्धकार हुन्छ, धुवाँले घेरे जस्तो सबैतिर धमिलो हुन्छ, त्यो बेला दिमागले काम गर्नु सक्दैन, मनले काम गर्नु सक्दैन, यादले सताउँछ। त्यही यादको बारेमा भर्खरैको सम्बन्ध, एकदम राम्रो सम्बन्ध बिग्रिएपछि मान्छेहरूलाई कस्तो हुन्छ भनेर, त्यो यादले कतिको सताउँछ भन्ने बारे, यादको बारेमा एउटा कविता लेखेको छु, कृपया स्वीकार्नुहोला। कविता बाडुल्की। अब त हामी यति टाढिसक्यौँ, अब त हामी यति टाढिसक्यौँ, सायद मैले सम्झिँदा उनिलाइ बाडुल्की आउँदैन होला, सायद मैले सम्झदा उनिलाइ बाडुल्की आउँदैन होला, आइहाले पनि मैले सम्झिएको लाग्दैन होला। अब त हामी यति टाढिसक्यौँ। लाग्छ उनले त मलाई सम्झिन पनि छाडिसकिन। अस्तिनै अस्तिनै मलाई बाडुल्की लाग्थ्यो, अचेल लाग्दैन। अस्तिनै अस्तिनै मलाई बाडुल्की लाग्थ्यो, अचेल लाग्दैन। यो जिन्दगीमा मलाई सम्झिने उनी बाहेक न कोही थियो न कोही छ, तर अचेल मलाई बाडुल्की लाग्दैन। कुनै बेला थियो बाडुल्कीले सताउने, यादले रुवाउने। कुनै बेला थियो बाडुल्कीले सताउने, यादले रुवाउने। अचेल याद त आइरहन्छ, याद त आइरहन्छ, तर मलाई रुवाउन सक्दैन। लाग्छ कहिलेकाहीँ यो सब आँसु सकिएर हो, लाग्छ कहिलेकाहीँ लाग्छ यो आँसु सकिएर हो, कहिलेकाहीँ लाग्छ मलाई अझै यथार्थ सपना लागेर हो। चोट राम्रै लागेको रहेछ, माया गहिरै परेको रहेछ, साथ भन्दा बिछोड भएको समय बढी हुँदा पनि नत्र सम्झना उस्तै रहने थिएन। म त शब्दहरूमा सत्य लुकाउँछु, दन्किरहेको पानी बीच चिच्याउँछु, कराउँछु। म त शब्दहरूमा सत्य लुकाउँछु, दन्किरहेको पानी बीच चिच्याउँछु, कराउँछु। पहिला पहिला पानी परेको हेरेरै मनलाई शान्ति मिल्थ्यो, पहिला पहिला पानी परेको हेरेरै मनलाई शान्ति मिल्थ्यो। अहिले परेको पानीमा भिजेपछि मात्रै मनले शान्ति भेटाउँछ। बेठिक सबै ठिक हुन्छ भन्ने आशाले झनै अलि अलि रहेको ठिक समेत बेठिक गर्दैछ। बेठिक सबै ठिक हुन्छ भन्ने आशाले झनै अलि अलि रहेको ठिक समेत बेठिक गर्दैछ। आशा भ्रम रहेछ, भ्रम यथार्थ भएछ। आशा भ्रम रहेछ, भ्रम यथार्थ भएछ, अनि जिन्दगी नर्क। उनले भन्ने गरे जस्तै हो रहेछ। मरेपछि औषधिको के काम, बितेपछिको समयको के बल, छुटेपछि सम्झिएको के फाइदा। अचेल बाडुल्की लाग्दैन, तर आश लागिरहन्छ। कतै फोनमा घन्टी बज्दा त्यही नम्बरको पो हो कि, फोनमा घन्टी बज्दा त्यही नम्बर पो को हो कि, नम्बर कण्ठ छ तर काम छैन, किनकि अब त हामी यति टाढिसक्यौँ। अनि साँच्चै अन्जानको पो भेट होला एक्कासी, अचानक भेट हुँदा कुरा होला, बात होला, नम्बर साटासाट होला। यो ख्याल ख्याले अन्जानहरूको त टाउको उतापट्टि फर्काउँछन्, देखेर नि नदेखे जस्तै गर्छन्, पुरै चिनेर पनि पुरै अन्जान बनिदिन्छन्, पुरै चिनेर पनि अन्जान बनिदिन्छन्। फेरि हरेक मन्दिरमा पुग्दा त्यही अन्जानको खुसीको लागि प्रार्थना गर्छन्, प्रार्थना गरिदिन्छन्। फेरि हरेक मन्दिरमा पुग्दा त्यही अन्जानको खुसीको लागि प्रार्थना गरिदिन्छन्। धन्यवाद।